स्वतन्त्र पार्टीका सांसदहरूले सबैजनाले राजीनामा दिने तयारी गरेका छन्। यो जेनजीलाई हिजो जुन खालको हत्या गरियो, नरसंहार गरियो, हत्यारा केपी ओलीले, प्रधानमन्त्री त छैन, अब अहिले त्यो भइरहेको मात्रै हो, सकिहाल्छ होइन। त्यो कारणले गर्दाखेरि जेनजीलाई यिनीहरूले नरसंहार गर्यो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले राजीनामा दिन लागेको छ। यिनीहरूका सांसद सबैजनाले राजीनामा दिन आँटेका छन्। अब यसै गरी मन्त्रीहरूले पनि राजीनामा दिइसकेका छन्, प्रदीप पौडेल, यसै गरी कृषि मन्त्रीले, अनि विभिन्न गाउँतिर पनि तपाईँको गाउँपालिका अध्यक्ष, वडापालिका अध्यक्षले पनि त्यो आफ्नो पार्टी छोड्दैछन् अहिले। त्यसो र अब अर्को मेरो सुझाव के छ भन्दाखेरि यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै होइन, प्रदेशका प्रमुखहरूले, प्रदेशका मन्त्रीहरूले पनि छिटोभन्दा छिटो राजीनामा दिइहालौँ, नत्र भने फेरि त्यहाँ घर घेर्न आइहाल्छन् मान्छेहरू। यो एउटा नैतिकता कमसेकम त्यसो भने बच्न सकिन्छ। यो भयो भने केही राहत मिल्ला, नत्र नमिल्ला। अब जेनजीहरूले नेपालमा सरकार बनाउँछन्, जेनजीहरूको सरकारमा नेपाल चल्छ, चल्नु पनि पर्छ। यो कुरा सही हो, जेनजीलाई समर्थन छ।